तपाईहरुलाई म आज एउटा टिप्स दिन्छु। रेस्टुरेन्टमा काम गर्दै हुनुहुन्छ या ट्रेनिङमा जाँदै हुनुहुन्छ या होटलमा काम गर्दै हुनुहुन्छ या कुनै पनि हस्पिटालिटीमा काम गर्दै हुनुहुन्छ भने यो छुरी पनि पक्रिन जान्नुपर्ने हुन्छ। नम्बर 1मा छुरी कसरी पक्रिने, दुई तिनवटा तरिका छ। कुनै हेभी छुरी हुनसक्छ, कसै लाइट छुरी हुनसक्छ र तपाईँ के सामान काट्दै हुनुहुन्छ त्यसमा पनि डिपेन्ड पर्छ। जस्तै नर्मल्ली हामीले अर्ग्यानिक रूपमा चाहिँ छुरी पक्रिने तरिका यो गर्छौँ, तर रेस्टुरेन्टमा यो चल्दैन। नम्बर 1मा छुरीको वेट यसको र यसको है, यो बिट र यसको भनौँ न लिडको बिट र लिड भनौँ न, यसलाई यताको वेट र यताको वेट बराबर हुन्छ अनि हामीले यहाँ पक्रिन्छौँ। मेन कुरो हेर्नुहोस्, कतिलाई थाहा छ छैन, तपाईँको छुरीको वेट यहाँ राख्यो भने यता र यताको वेट बराबर हुन्छ। हेर्नुहोस् त, झऱ्यो झरेन नि, कतिलाई थाहा छ कि छैन है। यतापट्टिको र यो बिटको वेट बराबर हुन्छ, त्यही भएर हामीले पक्रिनुको कारण, सेन्टरमा पक्रिनुको कारण यो। अनि हामीले मूर्खताले यो पक्रिन्छौँ, रेस्टुरेन्ट लाइनमा पक्रिने भनेको हामीले यहाँ पक्रिने, हात गल्दैन, यहाँ गर्ने, क्याच गर्ने, यसरी पक्रियो, यतापट्टि यो हुन्छ। अनि कुनै कुनै चिजहरू हामीले यो तरिकाले पनि काट्नुपर्ने हुन्छ, यो पनि हुन्छ। न त नर्मल्ली हेभी कोपीहरू ठुल्ठुलो चिजहरू काट्दै हुनुहुन्छ भने हामीले काट्ने तरिका यो है। अनि अर्को तरिका यो पनि भयो। अनि अब तल काट्ने तरिका, तपाईँको सामान छ र तपाईँले काट्दै हुनुहुन्छ भने तपाईँलाई म यो मसिनो यो सेबुलिनो भन्छ, यो प्याजको पत्ता, यसलाई काट्न म देखाइदिन्छु। हामीले काट्दाखेरि मान्छेले म्याक्सिमम् यो नङको पार्टहरू झ्याप झ्याप काटिरहेको हुन्छ। यो नङलाई चाहिँ हामीले यो लुकाउने अनि हामीले यसको आँटले चाहिँ छुरी पक्रिने। नङ यहाँ लुक्यो, छुरी यहाँ भयो, अनि छुरी नङ लुकिसकेपछि जस्तै उदाहरण म देखाइदिन्छु, यसो पक्रिने है, यो पक्रिने देखिरहनु भएको छ कि छैन। अनि यसलाई चाहिँ नङ लुकाएर चाहिँ यसको आँटले ढेपेर काट्ने है। नङ काट्दै काट्दैन, कुनै हाल्दा पनि नङ काट्दैन, यसरी लुकाएर काट्नु हो भने नङ कहिले काट्दैन है। अब सानो चिज छ भने यसरी पल्टाएर काट्न सक्नुहुन्छ। नङ लुकाउने, काट्यो। अनि अर्को तरिका, छुरी मान्छेहरूले यसरी ड्याक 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 गर्छ, यो ब्याट तपाईँले काट्ने भनेको छुरीलाई जहिले पनि यहाँबाट पुस गर्ने, यसो पुस गर्ने। अनि तपाईँको तल चपिङ बोर्डको लेभल छैन भने, राम्रो लेभल छैन भने यो तरिकाले तपाईँले काट्नुभयो भने मजाले काटिन्छ, पुस गरिन्छ, परेसम्म काट्छ है। कसैले यो काट्छ, यो ब्याट कुनै कुनै चिज काट्नु पनि पर्ने हुन्छ यो तरिकाले, तर यो चाहिँ एकदम राम्रो होइन। चपिङ बोर्ड पनि बज्यो, यो तरिकाले तपाईँको चपिङ बोर्ड बज्यो त बजेन। अब कतिले फेरि कमेन्ट गर्नुहुन्छ व्हाइट बोर्डमा यो ग्रिन भेजिटेबलहरू किन काटेको भन्नुहुन्छ। हामीसँग चाहिँ अरू यो चपिङ बोर्ड छैन, त्यही भएर मैले चाहिँ यही युज गर्छु, हामीले यही युज गरिरहेको छु। नर्मली अलिकति एडभान्स रेस्टुरेन्ट होटलतिर चाहिँ ग्रिनमा काट्छ, वेल्लोमै, व्हाइटमै काट्छ है। डिपेन्ड पर्छ रेस्टुरेन्टको रुल्स रेगुलेसन अनुसार। ल तपाईँहरूलाई छर्लङ्ग भयो होला, यो तपाईँहरूले युज गर्नु, नङ लुकाउनुहोस्, छुरी पक्रिने तरिका काट्नुहोस्, काट्ने तरिका पुस गर्नुहोस्। तिनवटा चिज मैले सिकाइदिएँ, सम्भवतः तपाईँहरूलाई सही लाग्यो होला। मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। Thank you so much.